सहयोग भइरहेछ। त्यस कारणले हामी केन्द्रदेखि जिल्लासम्म, स्थानीय तहसम्म हामीले अब नेताहरू दायाँ गर्यो भने हामीले बाँकी राख्दैनौँ अथवा चेतावनी दिन सक्यौँ, दबाब दिन सक्यौँ भने यो पार्टी फुट्दैन। अब नेताहरूको हातमा मात्र यो पार्टी छैन, नेताहरूलाई सम्झाएर मात्रै पनि हुने म देख्दिनँ। त्यस कारणले देशव्यापीमा केन्द्रदेखि प्रदेशदेखि लिएर स्थानीय तहसम्म अहिले हामी विभाजित हुने, विभाजित हुँदा के हुन्छ? एकचोटि सीपी मैनाली, एकचोटि मोहन वैद्य किरण, एकचोटि चाहिँ बाबुराम भट्टराई, जतिसुकै हैसियत भए पनि फुट्दाखेरि के हुनेछ भन्ने कुरा तपाईँहरू बुझ्न जरुरी छ। सडकमा जानुको अर्को विकल्प छैन। सान मान सबै चिजहरू राष्ट्रले जनताले ठुलो चाहिँ क्षति बेहोर्नेवाला छ। तपाईँ हाम्रो हातमा पनि छ। अब तपाईँहरू के विभाजित भएर गुटका भेला गर्दै नहर्नुहोस्। नेताहरू फुटेर आयो भने तिमीलाई हामीले बाँकी राख्दिन भन्नुहोस्। तपाईँ दरसँग बस्नुहोस्। अब हामीले केन्द्रदेखि तलसम्म पनि अभियान चलाउनु म ती कारण पनि जान लाग्यो। अब एक स्टेप अगाडि बढ्नुपर्छ कि जस्तो पनि लाग्छ। अभियान तलसम्म जाने एकताको पक्षमा नेता यिनीहरू हुन्। हामीले नेता चाहिँ परिवर्तन गर्न भनेका पनि छैनौँ, मिलाएर बस्नुहोस् अरू आफ्नो आफ्नो हैसियत अनुसार बस्नुहोस् भनेकै छौँ। होइन भने हामीले भनेका छौँ कि अहिलेलाई सामान्य युद्ध विराम गरौँ र पावर सेयरिङ केही गरौँ, कि नमिलेको ठाउँ मिलाउने त्यसलाई लागौँ। हाम्रो कुरा कति मान्नुहुन्छ मान्नुहुन्न, तर हाम्रो कुरा जायजै छ भन्ने लाग्छ। होइन भने सुझाव दिन सक्नुहुन्छ, साथीहरूले पनि दिन सक्नुहुन्छ। हामीले भनेका छौँ कयौँ ठाउँ पावर सेयरिङ मिलेको छ, पार्टीको चाहिँ नेतृत्व गर्नेसम्म कयौँ पावर सेयरिङ मिलेको छैन। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय त अहिले अब हामी चेन्ज गर्न सक्दैनौँ होला, तर प्रदेश र केन्द्रको सरकारको चाहिँ पावर सेयरिङमा हामी मिलाउन सक्छौँ, पार्टीका कुरा मिलाउन सक्छौँ। यो मिलाएर भए पनि जाँदा मिलेको छैन। कसैले चाहिँ दुई चारवटा जिम्मेवारी लिने, कसैले पाउँदै नपाउने खालको स्थिति हुन सक्छन्, त्यसमा मिलाउन सकिन्छ, मिलाउनुहोस्, मिलाउँ। तर चाहिँ नि वास्तवमा भनेदेखि त्यही न्युले बहाना पारेर आफ्नो भित्री महत्वाकांक्षा पुरा गर्ने कोसिस नगरौँ, त्यसबाट प्रभोग नहौँ र हामीले त्यसलाई पनि मिलाउन सकिन्छ। त्यसपछि हामीले पार्टीमा भएका अन्तर्विरोधलाई एकपछि अर्को सापेक्ष रूपमा हल गर्दै हामी फेरि के छ भने आखिरी महाधिवेशन समितिमा जाने भनेपछि त वैचारिक राजनीतिक कुरा, साङ्गठनिक कुरा हामी र अनि विधिका कुरामा हामीले हल गर्न सक्छौँ भन्ने प्रकारका हामीले सुझावहरू दिएका छौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ जस्तो मलाई लाग्दैन। अब सँगसँगै मैले भनिसकेँ विचार र राजनीतिको मुख्य कुरा हो भन्नुहुन्छ साथीहरू, त्यो होइन भन्ने लाग्छ। विचार भनेको त हामीले चाहिँ महाधिवेशन छलफल गर्ने भनेको छौँ, बहस गर्ने भनेका छौँ, फोरम बनाएर बनेका छौँ। मैले जब जब 21औं शताब्दीका कुराहरू गरेँ ती अहिले स्थगित राखिएको छ, महाधिवेशन छलफल चलाउँला भनिएको छ, नयाँ ढङ्गले विचार संश्लेषण गरौँला भनिएको छ। त्यसैले यो समस्याको कुरा हो जस्तो मलाई लाग्दैन, त्यो विषयमा बहस गर्न सकिन्छ। अब जहाँसम्म अहिलेको अब यो परिस्थितिको कुरा थाहा छँदैछ, हामी एकातिर पार्टीमा बहस गरेका छौँ, काम कुरो एकातिर, कुम्लो ठिमीतिर जस्तो। पार्टीलाई एकताबद्ध र प्रभावकारी बनाउने, पार्टी एकताका अधुरा कामलाई पुरा गर्ने हामीसित जिम्मेवारी छँदैछ। सँगसँगै सरकारको कामलाई कमी कमजोरीलाई हटाएर हामीले सरकारको कामलाई प्रभावकारी बनाउन पर्ने उत्तिकै जिम्मेवारी पनि छ, हामी सबैलाई जानकारी छ। यतातिर भन्दा हामीले चाहिँ के छ एक अर्कोतिर तपाईँ हामी देखिरहेका छौँ, हामीले राष्ट्रियताको मुद्दा, सीमा विवाद सम्बन्धी आफ्नो भूभाग जो चाहिँ हडपिएको छ त्यो भूभागलाई चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो नक्साभित्र पारेर प्रकाशनसम्म गरेका छौँ। राष्ट्र त्यो मामलामा एक ढिक्का छ। आम जनताले प्रतिपक्षले समेत पनि पुरा साथ दिएको छ, एक ढिक्का बनाएका छौँ। यस्तो मित्रमा हामीले चाहिँ विवादको कुरा गर्छौँ। हाम्रो विरोधीले हामीलाई चाहिँ च्यापिरहेको छ, दपेटिरहेको छ, हेपिरहेको छ। यस्तो बेलामा हामी एक ढिक्का, राष्ट्र एक ढिक्का भएका जनता, सम्पूर्ण पार्टी एक ढिक्का भएको बेलामा हामीभित्र यस्तो विवाद, यस्तो कस्तो असर पर्ला। अर्कोतिर यहाँ कोरोनाको कुरा गर्नुभयो मित्रहरूले, आयोजक साथीहरूले। कोरोना भाइरसले देशव्यापी रूपमा मात्रै होइन, आम विश्वव्यापी रूपमा चाहिँ ठुलो मानवीय र चाहिँ अर्थतन्त्रमा ठुलो धराशायी पर्ने गइरहेछ। कति वर्ष पछाडि पर्ने हो यो विज्ञहरूले अनुसन्धान गर्ने कुरा हो, धेरै वर्ष यो पछाडि पर्नेवाला छ। यसको असर नेपालमा पनि ठुलो परिरहेछ। त्यो मानवीय रूपले होस्, चाहे मानसिक रूपमा होस्, चाहे आर्थिक रूपमा ठुलो धराशायी हुनेवाला छ। यसै वर्ष पनि हामीले यो कोरोना भाइरस आइसकेपछि एउटा हामीले बुद्धि पुऱ्याएछौँ जस्तो लाग्दछ। अहिले सबैले सम्झिरहेका छन्। यी अर्घाखाँची जिल्लामा हामीले जे एउटा ओरिएन्टेसन हामी यहीँ छौँ। राजनीतिक दलहरू, सम्पूर्ण राजनीतिक दलहरूको सर्वदलीय बैठक बसाल्यौँ हामीले। त्यसपछि हामीले पालिका स्तरका प्रमुख उपप्रमुखको भेला बोलायौँ। त्यसपछि राष्ट्रिय सेवा कर्मचारी र हामी जिल्लाका चाहिँ नेताहरू, सरकार पक्ष प्रतिपक्ष सबै नेताहरू बसेर हामीले फेरि त्यहाँ पनि छलफल चरण त्यसलाई कार्यान्वयनतिर लग्यौँ। हामीले एउटा भनेका थियौँ, यो कोरोना भाइरस भनेको यो झट्ट सिद्धिने चिज होइन, अहिले आतंकित भएर भाग्ने कुरा पनि होइन। Living and struggle with corona virus भन्ने एउटा हामीले त्यहाँ भन्यौँ। अब यो कोरोना भाइरसदेखि लुकेर पनि हुन्न, भागेर पनि हुन्न, यससँग सँगै रहने र सँगै स्ट्रगल गर्ने यो छँदैछ। तुरन्त यसको चाहिँ भ्याक्सिन पत्ता नलागेसम्म निराकरण हुँदैन। त्यस कारणले यो भागेर पनि हुँदैन, यो चाहिँ यस्तै स्ट्रगलै गर्नुपर्दछ। सँगै बसेर मेडिकल क्षेत्रबाट आएका सम्पूर्ण चाहिँ यो अनुशासनका नियमहरूलाई पालना गर्दै हाम्रा कामहरूलाई सुचारू गर्नुपर्छ। चाहे विकास निर्माणसँग सम्बन्धित काम होस्, चाहे कृषिसँग सम्बन्धित, चाहे व्यवसायसँग सम्बन्धित काम होस्, तर मेडिकल क्षेत्रबाट आएका सबै अनुशासन नियमहरूलाई पालन गर्नुपर्छ। अर्घाखाँची जिल्लामा हुन त यहाँले विशिष्ट कारणले अलि त सोसियल डिस्टेन्स भएको कारणले यो मास्क लाएर म बोल्न अप्ठ्यारो हुनाले अलि अब समस्या परे हो। चन्द्रजीले त मास्कै लाएर गर्नुभयो, मैले त्यति गर्न सकिनँ, म क्षमा लिन याचना गर्न चाहन्छु। तर पनि मेरो कुरा के छ भने अर्घाखाँची जिल्लामा यो चाहिँ मास्क नलाउनेलाई कारवाही गर्नुपर्छ भन्ने जो नीति बनाइएको छ यो वास्तवमा बिल्कुल सही छ। र हामीले करिब करिब तपाईँ देख्नुभयो नि, हामीले कत्रा ठुल्ठुला समस्याहरू झेल्यौँ। विदेशबाट आउने, इन्डियाबाट आउने, हामीलाई सबभन्दा धेरै खतरा इन्डियाबाट थियो, विदेशबाट आउनेको थियो। यहाँ त हामीले ठुलो चाहिँ सतर्कता अपनाएका थियौँ। यद्यपि हाम्रा केन्द्रबाट गर्ने कुरा, प्रदेश र स्थानीयबाट गर्ने कुराहरूमा हाम्रा काफी मात्रामा कमी कमजोरी रहँदा पनि अर्घाखाँची जिल्लामा जे हामीले एउटा ओरिएन्टेसन र जे किसिमको अनुशासन पालन गर्यौँ, यहाँ हामीले सायद यो बाहिरबाट आउने कुराको चाहिँ हामीलाई प्रभाव भनौँ के भन्ने, अब त्यो अप्ठ्यारो नआएको भए हामी जिरोमै रहने रहेछौँ जस्तो लाग्छ। अहिले हेर्दा हाम्रा अलि अव्यवस्थित चाहिँ क्वारेन्टाइन भए पनि हामीले कमसेकम टाइट गरेर अनुशासन बस्छ, क्वारेन्टाइनमा बस्नुपर्छ। त्यो क्वारेन्टाइनमा बसेर क्वारेन्टाइनवालालाई लागेको पनि अरूलाई नलागोस् भनेर हामीले त्यति त कमसेकम क्वारेन्टाइनवालालाई गाउँको बिचमा, जनताको बिचमा अलिकति डिमार्केसन गरिदियौँ। यद्यपि थोरै चाहिँ अप्ठ्यारो भयो, अलि अव्यवस्थित पनि भयो, तर हामी करिब करिब ठुलो सङ्ख्यामा PCR test पनि हामीले मोटामोटी गऱ्यौँ र हामीले अहिले चाहिँ करिब करिब अब अहिले त कस्तो देखिन्छ भने यहाँ त नडराउने जस्तो होला जस्तो, तर डराउनु पर्छ। यो महामारीको रूपमा आयो भने ठुलो चाहिँ समस्या पार्न सक्छ। अहिले पनि हामी सतर्क रहनुपर्छ। तर हाम्रा विकास र समृद्धिका कुराहरूलाई, आर्थिक गतिविधिका कुराहरूलाई फेरि कमसेकम अनुशासन नियम पालना गरेर हामीले सञ्चालन सुचारू पार्ने कुरामा ध्यान दिनुपर्दछ। हामीले जो भनेका थियौँ त्यो देशव्यापी रूपमा अहिले लागू होला जस्तो भइरहेछ। Living and struggle with corona virus भन्ने कुरा देशव्यापी।